सबैलाई नमस्कार, म अर्जुन भुसाल। आदरणीय बुवा आफ्नो छोरा खोज्न यतिखेर खोटाङदेखि चितवन भरतपुर आउनु भएको छ। खोटाङदेखि छोरा भेटिने आशामा चितवन भरतपुरमा रहेको अहिले हाम्रो अफिसमा हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। बुवा नमस्कार, हजुरको शुभ नाम के हो?
नमस्कार।
मेरो बुवा हजुरको नाम के हो?
टुकुनाले।
टुकुन आले।
हजुर।
नेपालको मात्र होइन, पुरा विश्वकै नमुना मन्दिर बन्दैछ देवघाट धाममा। शिला पूजन गर्नको लागि, शिलान्यास गर्नको लागि सारा देशवासीहरू आउँदै हुनुहुन्छ माघमा देवघाटमा। यहाँहरू नछुट्नुहोला, यस्तो अवसर जीवनमा बार बार प्राप्त हुँदैन। हार्दिक निमन्त्रणा छ बाआमाहरू, सबै पाल्नुहोला है त।
घर खोटाङ।
घर खोटाङ।
खोटाङ कुन ठाउँ?
खोटाङ दिक्तेल तिर्पा।
खोटाङ दिक्तेल तिर्पा।
हजुर।
अनि छोरा हरायो कति वर्ष भयो?
12 वर्ष जति हुनु लागेको हो।
12 वर्ष। छोराको नाम के हो?
सन्तोष आले।
सन्तोष।
हजुर।
कसरी हराउनु भयो त सन्तोष?
खोइ काठमाडौँ आएको आएकै 2-4 वर्ष त यसो बोल्दै थियो फोनमा होइन, त्यहाँबाट चाहिँ बोल्नै छोड्यो। घरमा आउँछु दसैँमा आउँछु भन्छ, कर आयो दसैँमा आउँछु भन्छ, त्यसो दसैँ कतिको हो। अब आफू त अवस्था भयो हजुर। अनिखेरि यसो मर्ने बेला पानी चाहिँ खुवाउँछु कि छोरा भएदेखि भनेर खोजी गरेको। दुई भाइ छोरामा एक भाइ छोरा पूर्वतिर घर बनाएर छ, उतै जान्छ। आफू त त्यहाँ बस्नुपर्ने सकिँदैन।
खोटाङै बस्नुहुन्छ?
म त घरमै बस्छु, सक्दिनँ अठार जानु, काम गरी खानु सक्दिनँ। अब बुढो
एक्लै हुनुहुन्छ कि श्रीमती पनि हुनुहुन्छ?
श्रीमती हुनुहुन्छ, हामी दुईजना छौँ।
के नाम हो?
कालीमाया भन्छ श्रीमतीको नाम, दुईजना छौँ।
छोरालाई केही भन्न चाहनुहुन्छ?
छोरा भेटेदेखि घर लगेर चाहिँ यसो आमालाई देखाउने अनि भएको आफ्नो होइन, ल तैँले के खोजेको हो यो गरी खा, अलिअलि भएको जेठो मेठो होइन हजुर, अनि त्यो जिम्मा दिनु भनेर चाहिँ प्रभु अनि यसो खोजी पाऊँ भनेर नमस्कार गर्न आएको। के गर्ने काठमाडौँ म 4 सालको कति वर्षको हजुर, 4 साल हजुर हजुर 4 साल असोजको।
कति वर्षको हुनुभयो हजुर? 4 सालको हुनुभयो। 77 वर्षको हुनुभयो। 77 वर्ष। छोराको नाम के भन्नुभयो?
सन्तोष आले।
सन्तोष।
हजुर
सन्तोष सम्पर्कविहीन भएको करिब 12 वर्ष भयो। काठमाडौँ गएको सन्तोष छोरा आजका दिनसम्म हत्तोपत्तो छैन। ऊ केही समय त सम्पर्कमा थियो, कुरा गर्थ्यो, तर त्यसपछि उसको खबर आएन। आज वृद्ध बुवा छोरा भेटिने आशामा हुनुहुन्छ। उमेरले 77 वर्षको पुग्नु हो। टुप्लुक्क घरमा दुईजना बुढाबुढी मात्रै हुनुहुन्छ। आज त्यो छोरा आए, हामी कहिले के हुने हो थाहा छैन। उसलाई दिनुपर्ने उसको सम्पत्ति सबै जिम्मा लाउँथ्यौँ, उसलाई के गर्नुपर्ने हो हामी गरेर बिदा हुन्थ्यौँ। अन्तिमचोटि छोराले पानी खुवाउने जुन चाहना पुरा हुन्थ्यो भन्ने खालका यस्ता भावुक कुराहरू छन्। आज यस्ता भगवान रूपी बा आज खोटाङदेखि दिक्तेलदेखि चितवनसम्म आउनु भएको छ। ठुलो क्याम्पेन, ठुलो अभियानमा हामीसँग आफ्नो एउटा आशा लेखेर, आफ्नो एउटा इच्छा पुरा गर्ने चाहना राखेर आउनु भएको छ। म फेरि पनि अनुरोध गर्छु समाजका सबै क्षेत्रका मेरा व्यक्तित्वहरूलाई अनुरोध, यदि कहीँ कतै हजुरहरूले उहाँको छोरालाई देख्नु भएको छ भने खबर गरिदिनुहोस्। हाम्रा नम्बरहरू निरन्तर रूपमा मैले हरेक भिडियोमा भनेको छु। 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू अल्पत्र अवस्थामा रहेकाहरूलाई खोज्ने जमर्को गरौँ। तपाईँ हाम्रा कारणले धेरै परिवारको मिलन हुनसक्छ। म यही अनुरोध गर्न हजुरसँग आएको छु। बुवाको यो आग्रह अनुरोधलाई सबैले ग्रहण गरिदिनु होला। बुवाहरू भगवान हो, भगवानहरू रुनुभयो भने झन् सबैलाई पीडा हुन्छ। भगवानहरूलाई रुन दिनुहुन्न, भगवानहरूलाई हामीले खुसी दिनुपर्छ। म बुझ्छु बुवा, अरू केही भन्न मन छ?
हजुर।
मनदेखि केही भन्न मन छ?
अब त्यो भेटेर खोजेर चाहिँ नि यहाँ अर्कोले बनाउँछ।
यहाँ म लिएर आउँछु खोजेर, नआत्तिनुहोस्।
हजुर हजुर धन्यवाद।
म बुझ्छु, यदि कतै भएको भए कुनै ठाउँमा रहेछन् भने म खोज्छु।
त्यसमा अनि ज्वाइँलाई यहाँ जिम्मा दियो, ज्वाइँले पुर्याइदिनुहुन्छ घरमा।
ल म ज्वाइँसँग कुरा गरेर नम्बर राखेर कुरा गर्छु है त।
हस् हजुर, ल
हस्, नआत्तिनु, आफ्नो ख्याल गर्नु, आमाको ख्याल गर्नु। दुईवटा बुढाबुढीहरू चिसो छ, अलिक ख्याल गरेर बस्नु है।
हजुर हजुर। अब होसै हराउनु थालेको छ त हजुर होइन, अब अवस्था हुनु लागेछ।
ल ल, यहाँ केही पैसा लाग्दैन, अफिसमा केही तिर्नु पर्दैन है।
हजुर हो।
यो सबै निःशुल्क सेवा हो। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।